मोटो लुगा कसरी पट्याउने होला, कहाँ राख्ने होला, ठाउँ पनि कति धेरै चाहिने भनेर हैरान हुनुहुन्छ। ल आउन सिकौँ ललिताको संसारमा, अनि सँगसँगै बेड कभर पनि। हेलो हाई नमस्ते and welcome to my channel ललिताको संसारमा। Welcome friends, welcome to my channel and welcome to new vlog. आज चाहिँ ललिताको संसारमा के हुँदैछ भन्नु होला, डिप क्लिनिङ हुँदैछ ललिताको संसारमा चाहिँ। आज चाहिँ पालो डिप क्लिनिङको। सुरुमा पालो सिटिङ रुमको। सुरुमा चाहिँ भुइँमा ओछ्याएको डसना घाममा सुकाएर त्यसमा ओछ्याएको तन्नाहरू सबै हाल्दै मेसिनमा, अनि मेसिनमा हालिसकेपछि डसना लगेर घाममा सुकाइदिएपछि कति सजिलो हुन्छ नि त, घामले तात्दै गर्छ। अनि सोफाहरूको कभरहरू सबै मिलाएर, मलाई चाहिँ वाइट एकदमै मनपर्छ, जहिले पनि white bed cover, white cushion cover, वाइटै मनपर्ने क्या सबै थोक। त्यही भएर मैले पनि हेर्नुहोस् न कुसन कभरहरू सबै वाइट लगाएको छु। अनि सबैलाई मिलाएर चट्ट पारिसकेपछि किचनमा खाना पनि पकाउनै पर्यो। खाना पाक्दैछ, खाना पकाउँदै खाना सँगसँगै चिया पनि पाक्दैछ। चिया नखाइकन चाहिँ केही गर्न मन नलाग्ने कि, अनि चिया बसाएर सबैतिर काम गर्दै गर्दाखेरि चिया पनि पाक्दै गर्छ नि त। अनि किचनमा चाहिँ काम गर्दाखेरि मलाई चाहिँ के के कता कता बिग्रेको छ सबै थोक मिलाउन मन लाग्छ कि, उभिएर बसिराख्नुभन्दा सबै काम गऱ्यो भने सजिलो पनि हुन्छ, छिट्टो पनि हुन्छ। यता पकाउँदा पकाउँदै उता अघि हालेको लुगा धोइसकेछ, लुगा चाहिँ सुकाइदिइसकेपछि बिहानै लुगा धोयो भने चाहिँ दिनभरिको घामले सुक्छ क्या। अनि मलाई चाहिँ बिहानै लुगा धुन मन लाग्छ, बिहानै हालिदियो भने मेसिनमा हालिदियो भने धोइहाल्छ अनि दिनभरि सुक्छ के। अनि त्यस्तै छ। अनि म चाहिँ बसेर मजाले चिया खाँदा चाहिँ केही टेन्सन नलिकन आनन्दले बसेर 10-15 मिनट बसेर खाने हो। चिया खाइसकेपछि ब्याक टु वर्क। अनि सिटिङ रुमको सरसफाइ, धुलो सुलो कति धेरै धुलो हुने के, जहिले सफा गरे पनि धुलो चाहिँ यति धेरै सानो सानो धुलो उडेर आउने के। अनि डिप क्लिनिङ गर्दाखेरि चाहिँ मलाई सबैतिर सफा गर्न मन लाग्छ, झ्यालहरू पुसपास सबै गर्न मन लाग्छ। अनि आफूले गरिरहेको भने चाहिँ आफूलाई गर्न पनि मन लाग्छ, अनि आफूले गर्न छोडेर हेल्पर यसो राख्यो भने चाहिँ आफूलाई केही गर्नै मन नलाग्ने के। त्यही कारणले आफूले गर्यो भने चाहिँ सफा पनि हुने, आफूलाई पनि आनन्द हुने जस्तो फिल हुने कि। अनि लुगाहरू हिजो अस्तिदेखिको पट्याएर राखेकै थिएन, धुँदै उठाउँदै राख्दै गरेकोले पट्याएर सबैतिर लुगाहरू पट्याएर आफ्नो ठाउँमा राखिदिएँ, बच्चाको आफ्नो हस्बेन्डको सबै है। अनि म चाहिँ तन्ना यसरी राख्छु कि, तन्नाभित्र पिलो कभर राख्यो भने चाहिँ भेट्न पनि सजिलो, त्यसरी राख्नु होला हजुरहरू पनि। अनि हेर्नुहोस् त, बाक्लो बाक्लो लुगाहरू पट्याएर कहाँ राख्ने कसरी राख्ने कति धेरै हुन्छ नि त जाडो टाइममा त। अनि यसरी पट्याउनु हो भने चाहिँ धेरै लुगाहरू पनि अट्छ दराजमा, हेर्नुहोस् त सजिलो पनि हुन्छ। हेर्नुहोस् त कति सानो सानो ब्याग जस्तो देखिन्छ। अनि अब पालो बेड कभर चेन्ज गर्ने, बेड कभरहरू चेन्ज गरेर सबै सफा गर्दैछु है त म चाहिँ। बेड कभर चेन्ज गरिसकेर सबै धुलोहरू बढालेर पुसपास पारिसकेपछि सिसाहरू चाहिँ म चाहिँ चिसो कपडा चिसो पारेर यसरी पुस्छु। अनि फाइनल लुक सबै काम गरिसक्दा 3-4 बज्छ मेरो चाहिँ। डिप क्लिनिङ गरेको दिन चाहिँ धेरै टाइम लाग्छ। हेर्नुहोस् त कस्तो राम्रो सफा आनन्द सफा देखियो। Wow, final look. Final look कस्तो लाग्यो साथीहरू भन्नुहोला। अब पालो खाजाको, मैले चाहिँ पुरी तरकारी बनाएको थिएँ, पुरी अनि चना मसला। यसको भिडियो पनि मैले युट्युबमा हालेको छु, हेर्नुहोला। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। बाई बाई फ्रेन्ड्स, आजको लागि यति नै।